नमस्ते सबैजनालाई। आज पनि मैले भोइस कभर नै गर्नु लागेको, किनभने मेरो फोनको स्पिकर गइरहेछ, बिचबिचमा केही पनि सुनिनँ अनि हजुरहरूले बुझ्नुहुन्न साथीहरू। हाम्रो स्वेटर चाहिँ कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। बाउला पनि कम्प्लिट भयो अनि बडी पनि कम्प्लिट भयो। अब चाहिँ हामीले कुम जोडेर नेक लाइनको बोर्डर बनाउनु पर्ने हुन्छ। नेक लाइनको बोर्डर बनाउन पनि हजुरहरू मैले इजी तरिकाले भन्ने छु साथीहरू। हजुरहरू चाहिँ मेरो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ, अनि मात्र बुझ्नुहुन्छ हजुरहरूले कहाँबाट कहाँ केबाट के बनाएको भनेर। अनि हाम्रो बाउलाको लागि मैले भनिसकेको छु 30 राउन्ड भनेर। अनि पुरै बडीको लागि चाहिँ नेकलाइनसम्म 32 राउन्ड अनि नेकलाइनको माथि 7 राउन्ड गरेर 39वटा राउन्डमा कम्प्लिट भयो। हजुरहरूले चाहिँ धागो अलि मसिनो छ भने अलि धेरै राउन्ड लिएर पनि बनाउन सक्नुहुन्छ। नेकलाइन मात्रै काट्नुपर्छ, काखी केही काट्नु पर्दैन साथीहरू। अनि देख्न सक्नुहुन्छ, अब चाहिँ हामी नेकलाइन बनाउँछौँ कुम जोडेर। अब चाहिँ हामी बनाउँछौँ नेकलाइन। नेकलाइन पनि इजी नै हुन्छ, बनायो भने के हुँदैन होइन साथीहरू। अनि इजी नै हुन्छ, हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। अब चाहिँ हामी नेकलाइन बनाउनतिर लाग्छौँ। बडीको लागि चाहिँ मैले हुक 3 mm को लिएँ भने बोर्डरको लागि, अनि बडीको लागि चाहिँ 4 mm को लिएको थिएँ। अनि हजुरहरूले पनि दुईवटा हुक नै युज गर्नुहोला। अब चाहिँ नेकलाइनको लागि पनि मैले 3 mm को नै युज गर्नेछु साथीहरू, किनभने एकदमै टाइट पनि हुन्छ, राम्रो पनि हुन्छ। देख्न सक्नुहुन्छ मेरो बोर्डर यस्तो देखिएको छ, त्यस कारणले मैले नेकलाइनमा पनि 3 mm को नै युज गर्नेछु साथीहरू। हजुरहरूले पनि दुईवटा हुक नै युज गर्नुहोला। त्यस मकिरहेको छु, त्यसपछि चाहिँ राम्रो देख्छ क्या दुईवटा हुक युज गर्यो भने। अब चाहिँ हामी नेकलाइनतिर लाग्छौँ साथीहरू। भिडियो सँगसँगै बोलेको भए चाहिँ ठिक हुन्थ्यो, तर भिडियो पछाडि बोलेर कस्तो अर्कै लाग्यो कि मलाई, तैपनि ठिक छ, हजुरहरूले बुझिहाल्नुहुन्छ साथीहरू। अब चाहिँ हामी नेकलाइनतर्फ लाग्छौँ। यो चाहिँ तलको फ्रन्ट साइड भयो अनि पछाडिको ब्याक साइड भयो। अब चाहिँ हामी कुम जोड्ने कार्यक्रम गर्छौँ साथीहरू। कुम जोड्दा चाहिँ एक चेन पनि नचुकाएर बराबरीमा जोड्नुपर्ने हुन्छ। यसरी धागो लिएर सिङ्गल क्रसेबाट कुम जोड्नुपर्ने हुन्छ। यो धागो चाहिँ मैले वान साइडमा मात्रै राख्छु, किनभने कुम जोड्नलाई चाहिन्छ भनेर, तर पुग्न चाहिँ पुग्दैन, म जोड्छु बिचमा, तर जहाँसम्म पुग्छ त्यहाँसम्म यही धागोले हामीले कुम जोड्नु पर्ने हुन्छ साथीहरू। यसरी चाहिँ हामी सिङ्गल क्रसेबाट जोड्नु पर्ने हुन्छ। यसरी मैले सिङ्गल क्रसे लिएँ, त्यसपछि वान चेन लिएँ। वान चेन लिइसकेपछि सबैमा फ्रन्ट साइडको र ब्याक साइडको दुइटैमा गरेर सिङ्गल क्रसेबाट लिनुपर्ने हुन्छ। यसरी सिङ्गल क्रसेबाट लिन्छौँ। सिङ्गल क्रसेबाट लिइसकेपछि सबैमा सिङ्गल क्रसे यहाँ छेउसम्म पुऱ्याउँछौँ साथीहरू। यसरी चाहिँ बडीभरि यसरी सिङ्गल क्रसेबाटै हजुरहरूले बडी जोइन पनि गर्न सक्नुहुन्छ, तर मसँग टाइम नभएर मैले मेसिनमा लगाइरहेको थिएँ यो स्वेटरलाई चाहिँ। सरी, हजुरहरूले चाहिँ मेसिनमा पनि लाउन सक्नुहुन्छ, तर मैले चाहिँ मेसिनमा लगाएको थिएँ। कुम मात्रै मैले हातले जोडेँ, किनभने बोर्डर बनाउनलाई त दुईवटै पट्टिको चाहियो नि त, फ्रन्ट साइड र ब्याक साइड दुइटै चाहियो नि त। त्यही भएर मैले चाहिँ यो कुम चाहिँ मैले हातले नै जोडेँ। त्यसपछि बडी चाहिँ मैले मेसिनमा लगाइरहेको थिएँ, किनभने मसँग टाइम थिएन साथीहरू, त्यस कारणले हो। हजुरहरू पनि बडी हातले नै जोड्न चाहनुहुन्छ भने यसरी सिङ्गल क्रसेबाट जोड्न सक्नुहुन्छ। सिङ्गल क्रसेबाटै जोड्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सुल्टोपट्टिबाट त्यस्तो देख्छ भने उल्टोपट्टिबाट यस्तो देख्छ। अनि हामीले चाहिँ नेकलाइनको बोर्डर चाहिँ सुल्टोबाट जोड्नु पर्ने हुन्छ। यो चाहिँ उल्टो भइहाल्यो। अनि मेरो धागो पनि सकिनु आँटिसक्यो, त्यस कारणले म फेरि छुट्टै धागो जोड्नेछु। धागो जोडेर फेरि कुम जोड्नेछु साथीहरू। यो बचेको धागोहरू चाहिँ गाँठो पारेर त्यहीँ ग्र्याब गरेर राख्न सक्नुहुन्छ। यसलाई चाहिँ ग्र्याब गरिदिनु पर्ने हुन्छ। यतापट्टि पनि छ, मैले देखाइरहेको छु, यतापट्टि पनि मैले जोडेर देखाउने छु। यो चाहिँ छेउमा गयो भने भेट हुनुपर्छ हामी चाहिँ। ल, हाम्रो अर्कोपट्टिको पनि सकियो साथीहरू, अर्कोपट्टिको कुम जोडेर सकियो। अब फेरि नेक्स्ट कुम जोडेर देखाउँछु म हजुरहरूलाई।
यसरी यसलाई चाहिँ कट गरिदिनु पर्ने हुन्छ। यसरी म चाहिँ दाँतले नै कट गरेँ, किनभने मेरो कैँची कहाँ हराइरहेको थियो, त्यस कारणले मैले दाँत छँदैछ भनेर दाँतले कट गरिदिएँ। साथीहरू हेर्न सक्नुहुन्छ मेरो दाँत कति बलियो छ भनेर। अब चाहिँ हामी अर्को कुम जोड्नेछौँ। सुल्टोबाट पनि एकदमै राम्रो देखिरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुल्टो हो भने यो उल्टो हो। अब अर्कोपट्टिको कुम पनि हामी सुल्टोबाटै उल्टोबाटै जोड्छौँ। अर्कोपट्टिबाटै जोडिरहेको छौँ हामी। यहाँ पनि मैले धागो राखिरहेको, बिचसम्म मैले त्यही धागोले जोड्छु अनि बिचमा धागो सक्यो भने मैले फेरि अर्को धागो जोइन गर्छु। अब चाहिँ अर्को कुम पनि जोड्न लागिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो पनि अघिकै जसरी जोड्ने हो, सिङ्गल क्रसेबाटै जोड्ने हो। हजुरहरूले सिङ्गल क्रसेबाटै जोड्न सक्नुहुन्छ सबै फुल बडी नै, तर मैले मेसिनमा लगाएँ। यसरी सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। पुरै सिङ्गल क्रसेबाट छेउसम्म पुऱ्याउँछु मैले। त्यसपछि मैले के के गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु साथीहरू। भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। यहाँसम्म नै मैले सिङ्गल क्रसेबाट जोड्छु। जोडिसकेपछि देखाउँछु हजुरहरूलाई। मेरो धागो चाहिँ अल्झिरहेछ, केही छैन साथीहरू, कुरुस छँदैछ नि तान्नलाई। अनि यसरी सिङ्गल क्रसेबाट म छेउसम्म पुर्याउँछु। त्यसपछि चाहिँ हामी नेक लाइनको बर्डर बनाउनु पर्ने हुन्छ। बर्डर पनि म हजुरहरूलाई इजी तरिकाले भन्नेछु साथीहरू, हजुरहरूले हेरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ कुम जोडेर। अनि त्यसपछि चाहिँ अब सुल्टोपट्टि बनाउँछौँ। सुल्टोपट्टि बनाएर हामीले बर्डर बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो देखिरहेको छ। सुल्टोपट्टिबाट चाहिँ अब नेकलाइन त्यसरी बुन्नु पर्ने हुन्छ। नेकलाइनको लागि के गर्नुपर्छ भनेर फेरि म हजुरहरूलाई भन्ने नै छु साथीहरू। हेर्न सक्नुहुन्छ त्यहाँदेखि पनि जोड्न सकिन्छ, तर मैले चाहिँ कुमदेखि जोड्छु। यो कुमको जोड्नेदेखि जोड्छु के। कुमको जोड्नेदेखि जोड्यो भने चाहिँ एकदम राम्रो देख्छ, त्यो बिचदेखि जोड्यो भने चाहिँ अलिक फिनिसिङमा अलिक नराम्रो देख्छ क्या। त्यस कारणले मैले कुमको जोड्नेबाट जोड्छु। हजुरहरूले पनि त्यही गर्नु होला साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ नि होइन। अब कुमको जोड्नेबाट ठिक्क स्टार्ट गर्नुपर्ने हुन्छ हाम्रो सिङ्गल क्रसे। वान राउन्ड चाहिँ सिङ्गल क्रसे बुन्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ जोड्नेको अलिक यतापट्टिबाट यसरी सिङ्गल क्रसे गर्नुपर्छ एक राउन्ड चाहिँ। देख्न सक्नुहुन्छ म चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई भनिरहेकै छु। भोइस कभर भए पनि हजुरहरूले बुझ्नुहुनेछ भन्ने म आशा गर्दछु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो चाहिँ अब सुरुमा सिङ्गल क्रसे गरेँ मैले। यसरी सिङ्गल क्रसे गरी दुईवटा चेन लिइसकेपछि सिङ्गल क्रसे नेक्स्ट चेनदेखि सिङ्गल क्रसे गर्छु। यसरी सिङ्गल क्रसे, त्यसपछि नेक्स्ट अर्कोमा सिङ्गल क्रसे। फेरि एउटैमा नगराउनु होला, किनभने बडी यो बर्डर चाहिँ मजाले देखिनुपर्छ क्या, त्यस कारणले मैले बनाएकै हेरेर बनाउनु होला। यसरी बनाउनु पर्ने हुन्छ साथीहरू। यसरी सिङ्गल क्रसे गरेर वान राउन्ड सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ बल्ल हामी बनाउनेछौँ बर्डर। बर्डर कसरी बनाउने भन्दै हुनुहुन्थ्यो मेरो टिकटकमा। यसरी बनाउने हो बर्डर चाहिँ। मैले टिकटकमा पनि राखिदिन्छु हल्का क्लिप नराखे पनि मैले युट्युबमा राखिरहेको छु फुल भिडियो भनेर हालिरहेको थिएँ, तर कति साथीले मलाई टिकटकमै सोध्नुहुन्छ। यदि हजुरहरूले यो स्वेटर सिक्न चाहनुहुन्छ भने मेरो युट्युबमा आएर सिक्नुहोला साथीहरू। यसरी वान राउन्ड चाहिँ हाम्रो सिङ्गल क्रसे बुन्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कस्तो देखिरहेछ भनेर। सिङ्गल क्रसेमा चाहिँ यस्तो देख्छ। अनि यहाँनिर जोड्नी जोड्नीमा चाहिँ कस्तो बनाउनु पर्ने हुन्छ भनेपछि यो जोड्नी जोड्नीमा चाहिँ सबैलाई यस्तै बनाउनु पर्ने हुन्छ। वान राउन्ड वान चेन लिएँ, त्यसपछि अर्को नेक्स्ट चेन लिएँ। यो अलिक गोलो देखिन्छ क्या हाम्रो नेकलाइन, त्यस कारणले मैले एकैचोटि त्यसरी ग्र्याब गरिदिएँ। जोड्नी जोड्नीमा मात्रै हो, यो जोड्नीमा, यता छेउको जोड्नीमा, अर्को छेउको जोड्नीमा पनि त्यस्तै गराउनु पर्ने हुन्छ। यहाँ चाहिँ सिङ्गल क्रसे लिन एकदम इजी हुन्छ, किनभने हाम्रो नेकलाइन बिचमा हामीले 14वटा चेन बाँकी रहेको थियौँ नि त हो, त्यसमा चाहिँ हामीले सिङ्गल क्रसे गर्न एकदम इजी हुन्छ, किनभने चेन चेन हुन्छ नि त। अनि यो अर्को कुम जोडेकोहरूमा चाहिँ अलिक गाह्रो हुन्छ, तर मिलाएर लिनु होला हजुरहरूले सिङ्गल क्रसे लिने बेला चाहिँ अलिक मिलाएर लिनु होला सिङ्गल क्रसे चाहिँ।
अनि यसरी हामीले सिङ्गल क्रोसे गर्छौँ सबैमा, कन्टिन्यू नै वान राउन्ड सिङ्गल क्रोसे गर्छौँ साथीहरू। त्यसपछि यो जोर्नीमा पनि मैले अघि अर्को जोर्नीमा गरेको जस्तै गर्नु होला यो चुच्चोमा, यो किनभने अलिक हाम्रो बौडर चाहिँ अलिक गोलो टाइपको देखिन्छ क्या, राम्रो देखिन्छ, त्यस कारणले वान चेन लिएँ। अनि अर्कोमा पनि वान चेन लिएँ अनि एकैचोटि ग्र्याब गरिदिएँ कि, यस्तो गऱ्यो भने चाहिँ राम्रो देख्छ। अब चाहिँ यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ मिलाएर। अनि यसरी चाहिँ सिङ्गल क्रोसे गर्छौँ हामी सबैमा, यसरी नै मिलाएर गर्नुहोला हजुरहरूले चाहिँ। यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ मेरो भिडियो एकदमै लामो भइरहेछ, किनभने हजुरहरूलाई राम्रो तरिकाले बुझाउन पाए हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा छ क्या साथीहरू, त्यस कारणले मैले भिडियो अलिक लामो बनाइरहेको छु। अनि फेरि अर्को कुममा आइपुग्यौँ हामी, अर्को कुममा आइपुग्यौँ। अर्को कुममा पनि केही गर्नु पर्दैन, सिङ्गल क्रोसे नै हो गर्ने चाहिँ। यसरी गर्नुभयो भने चाहिँ हाम्रो नेकलाइन एकदमै राम्रो बन्छ साथीहरू। अनि बोइजहरूको स्वेटरमा नेकलाइन कसरी गराउने भन्नुहुन्छ भने यही तरिकाले बनाउनु भए पनि हुन्छ। अनि बेबी साइज अनि अरू जुनैसुकै साइज पनि अनुमान लगाएर मैले बनाएको भन्दा अलिक ठुलो साइजमा बनाए पनि बनाउने प्रोसेस चाहिँ यही हो साथीहरू। यसरी चाहिँ हामीले वान राउन्ड सिङ्गल क्रोसे गर्छौँ। यो जोर्नीमा पनि अघि मैले गरेको जस्तै गर्नु होला, अनि यो जोर्नीमा पनि अघि मैले गरेको जस्तै गर्नु होला साथीहरू। नि यहीँ गएपछि हामी भेट्नेछौँ वान राउन्डमा। हजुरहरूले बुझिसक्नुभयो नि त कसरी गराउनु पर्छ भनेर। अब चाहिँ हामी यहाँनिर जोर्नीमा आइपुग्यौँ। जोर्नीमा आइपुगिसकेपछि चाहिँ त्यहाँ केही गर्नु पर्दैन। सुरुमा हामीले स्टार्ट गरेकोमा चाहिँ माथिपट्टिबाट त्यो चेनबाट यसरी ग्र्याब गरिदिनु पर्ने हुन्छ, चेन लिनु पर्दैन, यसरी ग्र्याब गरिदिनु पर्ने हुन्छ साथीहरू। अनि हामी चाहिँ अब बर्डरतर्फ लाग्छौँ। देख्न सक्नुहुन्छ गोलो देखिरहेछ। अनि यसरी हामी बर्डर बनाउने छौँ। बर्डर बनाउने चाहिँ त्यसरी नै, बर्डर चाहिँ त्यही तरिकाले बनाउने हो, तर यो बर्डर नेकलाइनको बर्डर अलिक फाल्टै तरिकाले बनाउने हो। अनि 1 2 3 4 5 अनि 6 7 8वटा चेन लिएँ मैले, अनि प्लस 1 गरेँ, 9वटा भयो अनि 10वटा भयो। देख्न सक्नुहुन्छ 10वटा चेन। अलिक सानो बर्डर चाहनुहुन्छ भने हजुरहरूले 7वटा चेन पनि लिएर बनाउन सक्नुहुन्छ, तर यत्तिको पनि ठिक्क देखिन्छ नि साथीहरू। मैले मेरो स्वेटर चाहिँ ठिक्क देखेको जस्तो लागिरहेको थियो मलाई। अनि यसरी हामीले सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। हाम्रो फेरि 9वटा चेन हुन्छ क्या, सबै टोटल गरेर 10वटा चेन लिएको थियौँ नि हामीहरूले। अनि सेकेन्ड चेनदेखि हामीले स्टार्ट गरेपछि 9वटा चेन रहन्छ। 9वटा चेन रहिसकेपछि चाहिँ यसरी हामीले सबैमा सिङ्गल क्रोसे गर्नु पर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि हाम्रो 9वटा चेन हुन्छ। यो 9वटा चेन चाहिँ कम्प्लिट नहुन्जेल, हाम्रो बर्डर कम्प्लिट नहुन्जेल, यो नेकलाइनको बर्डर कम्प्लिट नहुन्जेल नै हुनुपर्ने हुन्छ, किनभने हाम्रो बर्डर राम्रो तलमाथि तलमाथि देख्छ क्या। 7वटा 8वटा चेन भयो भने नझुक्किदिनु होला हजुरहरू चाहिँ। यसरी लास्टको चेनलाई सिङ्गल क्रोसे गरेँ। अनि त्यसपछि हाम्रो चाहिँ 1 2 3 4 5 6 7 8 9वटा चेन भयो। त्यसपछि चाहिँ हामीले त्यो सेकेन्डको चेनबाट यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। यसलाई ग्र्याब टुवटा चेनलाई ग्र्याब गरिदिनु पर्ने हुन्छ हरेक राउन्डमा। यसरी टुवटा ग्र्याब गरेँ अनि यसरी पल्टिएँ म। अनि उतापट्टिबाट यसरी दुईवटा चेन छाडेर फेरि दुईवटा चेन छाडेर 9वटा चेन पुरानो 1 2 छाडेर थर्ड चेनबाट मैले फेरि सिङ्गल क्रोसेबाट बर्डर बनाउन लगाइरहेको छु। यसरी बर्डर बनाउनाले चाहिँ हाम्रो नेकलाइनको बर्डर एकदमै राम्रो बन्छ साथीहरू। हजुरहरू चाहिँ यहाँनिर भिडियोलाई अलिक यता ब्याक गर्दै हेर्दै बनाउनु होला, अलिक बुझिन्न नि त। मैले सुरुमा यिनीहरू सिक्ने बेला यसरी नै सिकेको थिएँ, त्यस कारणले हजुरहरूलाई पनि मैले इक्जाम्पल दिएको कसरी सिक्ने भनेर बुझ्नु भएन भने भिडियोलाई अलिक यता लिँदै सिक्दै ब्याक गर्दै सिक्दै ब्याक गर्दै सिक्दै गर्नु होला। अनि यो नेकलाइनको बर्डरमा पनि लास्टमा यसरी दुईवटा चेनलाई एकैचोटि लिनुपर्ने हुन्छ, त्यस कारणले चाहिँ हाम्रो बर्डर एकदमै राम्रो बन्छ। अनि यहाँनिर हामी 1 चेन लिन्छौँ अनि फेरि रिटर्न हुन्छौँ यसरी। आउनुभयो। यसरी रिटर्न भइसकेपछि चाहिँ हाम्रो फेरि यहाँनिर पनि दुईवटै चेनमा यसरी हामी सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ। अब चाहिँ अर्कोपट्टि मात्रै, एउटापट्टिमा मात्रै यसरी सिङ्गल क्रसे गर्दै जाने, छेउमा मात्रै हो, दुईटैमा लिने त दुईटैमा यसरी सिङ्गल क्रसे लिने भनेको छेउमा मात्रै हो, त्यो हाम्रो फिनिसिङ राम्रो देखाउनलाई हो। त्यसपछि चाहिँ हाम्रो बर्डरको प्रोसेस नै चाल्नुपर्ने हुन्छ 8वटा चेनलाई चाहिँ, अनि लास्टको चेनलाई मात्रै हो दुईवटामा एकैचोटि गराउने भनेको। अनि यो यताको 9वटा चेनको चाहिँ अलिक सानो देख्छ, तर नझुक्किनु होला, त्यसलाई चाहिँ भित्रबाट यसरी तान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो 9वटा नै भयो। त्यसपछि चाहिँ अर्को चेनमा पनि दुईवटा चेनमा नेक्स्ट चेनबाट यसरी ग्र्याब गरिदिनुहोस्, अनि अर्कोलाई पनि ग्र्याब गरिदिनुहोस्। अर्को पनि ग्र्याब गरिसकेपछि चाहिँ फेरि अगाडिपट्टिबाट यसरी रिटर्न हुनुहोस्। त्यसपछि थर्ड चेनबाटै 9वटा चेनलाई सिङ्गल क्रसे गर्नुहोस्। सिङ्गल क्रसे गरिसकेपछि फेरि छेउमा आउँदा छेउकोलाई दुईवटा एकैचोटि सिङ्गल क्रसे गरिदिनु होला। त्यसपछि रिटर्न भइसकेपछि दुईवटै चेनलाई ग्र्याब गरेर सिङ्गल क्रसे गरेर फेरि बर्डर नै बनाउनु होला साथीहरू। यसरी नै हो हाम्रो नेकलाइनको बर्डर चाहिँ। अनि लास्टमा कसरी जोइन गर्ने त भनेर फेरि म हजुरहरूलाई भन्ने नै छु साथीहरू। हजुरहरूले मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला, म पटक पटक बारम्बार भनिरहेको छु। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ यसरी हाम्रो बर्डर बन्छ साथीहरू। नेकलाइनको बर्डर बनाउन पनि त्यति गाह्रो हुँदैन। हजुरहरूले चाहिँ सोध्दै हुनुहुन्थ्यो कसरी बनाउने भनेर, तर बनायो भने जुनै कुरा पनि एकदमै सजिलो हुन्छ। देख्न सक्नुहुन्छ सिङ्गल क्रसे गरेँ, हजुरहरूलाई सजिलो होस् भनेर म 4-5 राउन्ड जति बुन्छु। त्यसपछि हजुरहरूले नै बनाउनु पर्ने हुन्छ कसरी बनाउने भनेर। देख्न सक्नुहुन्छ यो अलिक सानो नै देख्छ कि यो चेन चाहिँ, तर नझुक्किनु होला, 9वटा चेन जसरी नै पुऱ्याउनु पर्ने हुन्छ र हजुरहरूले जतिवटा चेन राख्नुहुन्छ त्यतिवटा चेन जसरी नै पुऱ्याउनु पर्ने हुन्छ, नत्र हाम्रो बोर्डर तलमाथि देख्छ साथीहरू। अनि अब चाहिँ दुईवटा चेनलाई यसरी सिङ्गल क्रसेबाट यसरी ग्र्याब गर्छु, अनि अर्कोलाई पनि यसरी ग्र्याब गर्छु। त्यसपछि फेरि अगाडिपट्टिबाट राइट साइडबाट रिटर्न हुन्छौँ। राइट साइडबाट रिटर्न भइसकेपछि थर्ड चेनबाट फेरि सिङ्गल क्रसे नै गर्छौँ। 9वटा चेनलाई 1 2 2वटा छाडेर फेरि थर्ड चेनबाट यसरी फेरि सिङ्गल क्रसे गर्छौँ। बर्डरको लागि चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो भिडियोलाई राम्रोसँग देख्नुहोला। क्यामेरा अलिक लेभल नमिलेर माथि देखिँदो रहेछ यसमा चाहिँ, तर केही छैन, म फेरि तल बनाइहाल्छु। देख्न सक्नुहुन्छ यसरी सिङ्गल क्रसे गर्दैछु अझै। अनि यो सिङ्गल क्रसे सकिसकेपछि चाहिँ लास्टमा गर्नुपर्ने हुन्छ हामीले दुईवटै चेनमा सिङ्गल क्रसे, अनि यसरी 1 चेन लिन्छु अनि रिटर्न हुन्छु। अनि 1 राउन्ड यसरी पुगिसकेपछि लास्टमा देख्न सक्नुहुन्छ हाम्रो यस्तो देख्छ, एकदम गोलो देख्यो नि त, राम्रो देख्यो। हाम्रो नेकलाइनको बर्डर चाहिँ एकदमै राम्रो बनिसकेको छ साथीहरू। अब चाहिँ हामी यहाँ जोड्ने कार्यक्रम गर्नुपर्ने हुन्छ। यहाँ जोड्दा पनि त्यति गाह्रो चाहिँ छैन। अब 1 राउन्ड फेरि सिकाउँछु हजुरहरूलाई अघिको प्रोसेस नै। त्यसपछि हामीले फेरि बर्डरलाई जोड्नु पर्ने हुन्छ। बर्डर कसरी जोड्नु पर्ने हुन्छ त भनेर पनि म हजुरहरूलाई देखाउने छु। नातेर मेरो हजुरहरूले चाहिँ नातेर मेरो भिडियोलाई हेर्नुपर्ने हुन्छ साथीहरू। अनि देख्न सक्नुहुन्छ मेरो चाहिँ सिङ्गल क्रसे बन्दैछ। सिङ्गल क्रसे बनिसकेपछि चाहिँ म हजुरहरूलाई फेरि के गर्नुपर्छ भनेर देखाउनेछु। कति राजासँग बोल्छ यो केटी होइन। अनि चाहिँ हजुरहरूले यसरी सिङ्गल क्रसे सकिसकेपछि दुईवटा चेन बाँकी छ, त्यसलाई ग्र्याब गरेर अनि फेरि रिटर्न भएर हाम्रो बर्डर चाहिँ जोड्नुपर्ने हुन्छ। जोड्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। त्यहाँनिर एउटा प्लस 1 चेन पनि भयो, त्यस कारणले म दुईवटालाई एकैचोटि ग्र्याब गर्दै हजुरहरूले पनि यसै गर्नु होला साथीहरू। यदि तपाईँहरूको दुईवटा चेनभन्दा बढी बाँकी रह्यो भने, चारवटा रह्यो भने त दुईचोटि गर्नुपर्ने हुन्छ, तिनवटा रह्यो भने चाहिँ एउटालाई ग्र्याब गरेर अर्कोलाई चाहिँ दुईवटा चेनलाई चाहिँ एकैचोटि ग्र्याब गरिदिनु पर्ने हुन्छ। यसरी सिङ्गल क्रसे गरेँ मैले चाहिँ। सिङ्गल क्रसे गरिसकेपछि लास्टमा चाहिँ यसरी सिङ्गल क्रसे गरेर लास्टमा यहाँनिर मैले भनिसकेको छु कसरी गर्नुपर्छ भनेर 1 चेन लिएँ। अब चाहिँ हामी सुल्टोबाट होइन, यो सुल्टो भइहाल्यो होइन। अनि नो, यसमा होइन, सुल्टोबाट होइन, उल्टोबाट यसरी पल्टाएर जोड्नुपर्ने हुन्छ। हाम्रो उल्टोबाट जोड्नुपर्ने हुन्छ साथीहरू, उल्टोबाट, सरी सुल्टोबाट होइन, सुल्टोबाट हुन्छ हाम्रो बर्डर चाहिँ। अनि यसरी पल्टाएर सुल्टोबाट उल्टोबाट जोड्नुपर्ने हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ सुल्टो भइहाल्यो, यो चाहिँ उल्टो भइहाल्यो, देख्न सक्नुहुन्छ हाम्रो जोडेको देखिरहेको छ। एउटै लेभलमा जोड्नुपर्ने हुन्छ साथीहरू यो हाम्रो बर्डर चाहिँ, किनभने तलमाथि देख्दैन, त्यस कारणले यसरी चाहिँ पल्लोपट्टिबाट यसरी चेन तान्नु होला। तानिसकेपछि चाहिँ अघिकै जस्तो हो, सिङ्गल क्रोसेबाट जोड्नुपर्ने हुन्छ। सिङ्गल क्रोसेबाट जोडिसकेपछि चाहिँ हाम्रो एकदमै राम्रो देख्छ सिङ्गल क्रोसे। तर एक चेन पनि नचुकाएर अर्को चेन अनि अर्को चेन, थर्ड चेन अनि second chain, third chain, fourth chain, fifth chain गरेर एकदम लेभल मिलाएर हामीले जोड्नुपर्ने हुन्छ। किनभने हाम्रो बर्डर तलमाथि देख्यो भने हाम्रो फिनिसिङ राम्रो देख्दैन। बुन्नु मात्र ठुलो कुरा होइन साथीहरू, फिनिसिङ राम्रो बनाउनु पनि ठुलो कुरा हो। म पनि त्यति राम्रो बनाउँछु भन्ने त्यो त छैन, तर मैले जानेको कुरा चाहिँ हजुरहरूसँग सेयर गरेको मात्र हो। मभन्दा कति राम्रो राम्रो बुन्नेहरू हुनुहुन्छ, र मलाई थाहा भएको नलेजहरू हजुरहरूसँग सेयर गरेको मात्रै हो साथीहरू। देख्न सक्नुहुन्छ मैले जानेको कुराहरू मात्रै हो हजुरहरूलाई भनेको। हाम्रो चाहिँ अब लगभग यो नेक लाइनको बर्डरको त्यो पनि सकिन लागिसक्यो, जोडेर पनि सकिन लागिसक्यो। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउनु पर्छ भनेर, देख्न सक्नुहुन्छ साथीहरू। घामले तल्केर अलिक देखेको छैन, हजुरहरूले चाहिँ बुझेर मैले बोलेको सुनेर यसरी जोड्नु होला साथीहरू। यसरी जोडिसकेपछि चाहिँ हाम्रो देख्छ एकदमै राम्रो बर्डर राम्रो देख्छ। अनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ एकदमै स्टाइल पारेर बोलिरहेको छु। अब यहाँनिर फेरि कट गर्नुपर्ने हुन्छ साथीहरू, सरी मेरो हात चाहिँ के भइरहेछ, यसरी कट गर्नुपर्ने हुन्छ। अनि कट गरिसकेपछि धागोलाई गाँठो पारेर त्यसरी ग्र्याब गरेर देख्न सक्नुहुन्छ एकदमै राम्रो देखियो हाम्रो बर्डर पनि। बर्डर राम्रो देखियो साथीहरू, हाम्रो चाहिँ गोलो देखिसकेको छ हाम्रो बर्डर। हजुरहरूले पनि मैले बनाएको जस्तै गरेर बनाउनु होला, हजुरहरूको बर्डर पनि एकदमै राम्रो देखेन साथीहरू। गुड, मेरो औँलालाई पनि नोटिस नगर्नु होला, एकदमै अजिब खालको छ मेरो औँला, बुढी औँला, अरू त ठिकै छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो स्वेटर चाहिँ एकदमै राम्रो बनिसकेको छ, एकदमै राम्रो किरिरिरिरिरिरि देखेको छ। अब चाहिँ हामी चाहिँ, मलाई चाहिँ कस्टमरले यहाँनिर एउटा पकेट राख्ने भन्दै हुनुहुन्थ्यो वान साइडमा मात्र डिजाइन गरेर, अनि म चाहिँ हजुरहरूलाई पकेट पनि बनाएर सिकाउने छु साथीहरू। राइट साइडमा बनाउँछु होला, हजुरहरूलाई जुन जुन साइडमा राम्रो लाग्छ त्यही साइडमा मिलाउनु होला। म चाहिँ बनाउने तरिका र मिलाउने तरिका चाहिँ सिकाउने छु साथीहरू हजुरहरूलाई चाहिँ। पकेट चाहिँ एकदमै इजी तरिकाले बनाउन सिकाउने छु साथीहरू, तर हजुरहरूले चाहिँ ध्यानपूर्वक हेर्नु पर्ने हुन्छ मेरो भिडियोलाई। अनि देख्न सक्नुहुन्छ बाउला यसरी जोड्नु होला, यदि हजुरहरू मेसिनमा नलगेर आफै जोड्नुभयो भने बाउला कहाँ जोड्ने भनेर फेरि कन्फ्युज नहुनु होला, कुमदेखि तल लेन्थ मिलाएर जोड्नु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म पकेटको लागि चाहिँ म बर्डर बनाउन लागिरहेको छु। सुरुमा चाहिँ बर्डरै बनाउनु पर्ने हुन्छ पकेटको लागि। बर्डर पनि कतिचोटि बनाएर देखाउनु हजुरहरूलाई, तर पनि म बनाएर देखाउँदैछु। 3 4 5 6 7 7वटा चेन छ, अनि प्लस 1 चेन लिन्छु, अनि 7वटा चेन रहन्छ लास्टमा चाहिँ। हजुरहरूले हजुरहरूको तरिकाले पनि लिन सक्नुहुन्छ, तर मैले बनाएकै जसरी पनि बनाउन सक्नुहुन्छ साथीहरू। यसरी सिङ्गल क्रोसे भइहाल्यो। हजुरहरूलाई बर्डरको बारेमा केही भन्नु पर्दैन साथीहरू, तर बर्डर कति लाइन बनाउनु पर्छ भनेर चाहिँ म हजुरहरूलाई अवश्य नै भन्नेछु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि बर्डर पनि कतिचोटि सिकाउनु, तर सिकाउँछु म हजुरलाई, किन नसिकाउनु, सिकाउने सिकाउने राम्रो तरिकाले सिकाउने नि होइन।
यसरी हाम्रो बर्डर बन्छ। अनि कति लाइन बनाउनु पर्छ भनेर पनि म हजुरहरूलाई भन्नेछु। यो बर्डर चाहिँ माथि पर्छ है साथीहरू, तल नबनाउनु होला, किनभने तलै पो छ नि बर्डर त तलै छ। बर्डर माथि बनाउने अनि पकेट बनाएको साइजलाई तल बनाउने। म हजुरहरूलाई त्यो पनि सिकाउने छु लास्टमा, जोड्ने बेला चाहिँ हजुरहरूलाई राम्रोसँग सिकाउने छु साथीहरू। हुन्छ, हाम्रो बर्डर चाहिँ बनिरहेको छ, टेन्सन नगरेर हेरिदिनु होला। बर्डर पनि कतिचोटि सिकाएको होला भनेर चाहिँ अन्यथा नसोचिदिनु होला साथीहरू, किनभने सिकाउने सिकाउने राम्रो तरिकाले सिकाउने होइन, रिपिट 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 गरेर बोल्दैछु म चाहिँ। यसरी हामीले बर्डर बनाउनु पर्ने हुन्छ। बर्डर बनाइसकेपछि चाहिँ हामी माथिको चाहिँ मैले अर्कैवाला बर्डर अर्कैवाला बुट्टामा बनाउनु लागिरहेको छु। हजुरहरूले त्यो बुट्टा चाहिँ कार्डिगन अनि स्वेटर, बेबी कार्डिगनहरूमा पनि युज गर्न सक्नुहुन्छ। हजुरहरूले सानो भाग बनाउनु पर्ने हुन्छ, धेरै ठुलो पकेट पनि राम्रो देख्दैन नि त। हेर्न सक्नुहुन्छ हाम्रो बर्डर चाहिँ कम्प्लिट भइसकेको छ। यो बर्डर चाहिँ मैले कति राउन्ड बनाएँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 राउन्ड 12 लाइनको बनाएँ। यो लाइन बनाउनलाई चाहिँ हामीले 25वटा राउन्ड बुनेपछि कम्प्लिट हुन्छ क्या हाम्रो चाहिँ। 25वटा राउन्ड बनाइसकेपछि हाम्रो 12वटा लाइन बन्छ साथीहरू। अनि 25वटा राउन्ड बुन्नु होला हजुरहरूले चाहिँ। अनि हाम्रो यत्तिको बन्छ। अनि 1 चेन लिने सबैमा यसरी 1 चेन लिइसकेपछि चाहिँ हजुरहरूलाई फेरि म सिकाउने नै छु कसरी बनाउने भनेर। अहिलेलाई चाहिँ यसरी पुरै छेउसम्म नै 1 चेन लिनुपर्ने हुन्छ। हाम्रो 1 चेन लिने कार्यक्रम भइरहेको छ। 1 चेन 1 चेन सबैमा 1 चेन लिने, कसरी लिने भनेर पनि म हजुरहरूलाई बडीहरू बनाउने बेलै सिकाएको थिएँ, त्यस कारणले यसमा चाहिँ मैले राम्रोसँग भनेन। यो चाहिँ देख्न सक्नुहुन्छ मेरो 1 चेन लिने कार्यक्रम भइरहेको छ, घर टिप्ने। त्यसपछि चाहिँ हजुरहरूलाई पकेट बनाउन पनि सिकाउने छु। हजुरहरूले चाहिँ धैर्यताको साथ हेरिदिनु पर्ने हुन्छ साथीहरू। यो मान्छेले एउटै कुरा कतिचोटि भनेको भनेर नसोच्नु होला साथीहरू, किनभने मैले चाहिने कुरा नै भन्दैछु नि त होइन। त्यसपछि चाहिँ हामी यसपछि घटीपट्टि केही नगरेर फेरि पकेट बनाउने कार्यक्रम गर्नेछौँ साथीहरू। हजुरहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ। हाम्रो कम्प्लिट भइसकेको छ। यसरी मैले पकेटलाई यसरी जोड्छु, बर्डरलाई माथिपट्टि राखेर, किनभने तल छ नि त बर्डर, अनि त्यसरी राख्छु। मैले कति सजिलो तरिकाले भनिरहेको छु नि त हजुरहरूलाई होइन। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो अब बडी टिप्ने कार्यक्रम भइरहेछ। यो चाहिँ एकदम ध्यानपूर्वक हेर्नु होला। यो बनाउनलाई चाहिँ त्यस्तो गाह्रो छैन, तैपनि हेरिदिनु होला भन्न चाहन्छु। सुरुमा डबल क्रसे लिए, त्यसपछि नेक्स्ट चेनमा सिङ्गल क्रसे लिए, त्यसपछि फेरि डबल क्रसे लिए, त्यसपछि फेरि सिङ्गल क्रसे लिए। यसरी नै double single crochet double crochet गरेर छेउसम्म पुग्नुपर्ने हुन्छ साथीहरू। सुरुमा डबल क्रसे अनि सिङ्गल क्रसे, नेक्स्ट चेनमा डबल क्रसे, नेक्स्ट चेनमा फेरि सिङ्गल क्रसे गर्दै छेउमा पुग्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी छेउसम्म पुग्छौँ, डबल क्रसे गर्दै सिङ्गल क्रसे गर्दै पुग्छौँ छेउसम्म। अनि छेउमा चाहिँ डबल क्रसे भयो भने यता रिटर्न हुँदा चाहिँ हामीले डबल क्रसे भयो भने सिङ्गल क्रसेबाट स्टार्ट गर्नुपर्छ, अनि सिङ्गल क्रसेमा एन्ड भयो भने चाहिँ डबल क्रसेदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। हाम्रो यो पकेटको बुट्टा चाहिँ यसरी नै हामी छेउसम्म पुग्छौँ। छेउमा पुगिसकेपछि चाहिँ के गर्नुपर्छ भनेर फेरि देखाउने नै छु साथीहरू, हेर्न सक्नुहुन्छ। अब छेउमा पुग्छौँ अनि हेर्नुहोला हजुरहरूले पनि। यसरी चाहिँ डबल क्रसे भयो अनि सिङ्गल क्रसेमा एन्ड भयो। अब चाहिँ मैले टुवटा चेन लिन्छु अनि रिटर्न भइसकेपछि यहाँनिर डबल क्रसे गर्छु, किनभने सिङ्गल क्रसेमा एन्ड भयो नि त। अनि डबल क्रसेमा एन्ड भयो भने चाहिँ सिङ्गल क्रसे गर्नुपर्छ यता फर्केर।
मेरो चाहिँ सिङ्गल क्रसेमा एन्ड भएको कारणले रिटर्न भइसकेपछि म डबल क्रसे गरेँ, अनि सिङ्गल क्रसे गरेँ, फेरि डबल क्रसे गरेँ, अनि फेरि सिङ्गल क्रसे गरेँ। यसरी नै हाम्रो चाहिँ यो बुट्टा बन्छ साथीहरू। यो बुट्टा चाहिँ कस्तो बन्छ भनेर देखाउने नै छु। यसरी हाम्रो सिङ्गल क्रसे डबल क्रसे गर्दै यस्तै हो यो बुट्टा चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला। लास्टमा कस्तो देख्छ भनेर म हजुरहरूलाई फेरि देखाउने नै छु साथीहरू। हाम्रो बुट्टा बन्ने चाहिँ यसरी नै हो, देख्न सक्नुहुन्छ। यसरी नै बन्ने हो साथीहरू। हाम्रो चाहिँ अहिले चाहिँ बोली बोली पनि थाकिन लागिसक्यो, किनभने भिडियो बनाउँदै बोल्दै गरेको भए डबल काम हुँदैन थियो। यो भोइस कभर गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या पछि बोल्नु चाहिँ, तर ठिकै छ, म बोल्छु हजुरहरूको लागि। छेउसम्म पुग्छु म चाहिँ, छेउसम्म पुगिसकेपछि फेरि देखाउँछु। हेर्न सक्नुहुन्छ मेरो छोराको खुट्टा देखियो। लास्टमा वान चेनमा एन्ड भयो, फेरि नै डबल क्रसे प्रायः यस्तै नै हुन्छ। देख्न सक्नुहुन्छ यो बुट्टा चाहिँ यस्तो देख्छ क्या। यो बुट्टा चाहिँ हजुरहरूले कार्डिगनमा पनि युज गर्न सक्नुहुन्छ, तर धागो अति नै सकिन्छ यो बुट्टामा चाहिँ। यो डबल क्रसे हाफ डबल क्रसेहरू भन्दा यो बुट्टामा धागो धेरै सकिन्छ क्या। अनि हाम्रो चाहिँ सकिसकेको छ साथीहरू। यसरी सिङ्गल क्रसे डबल क्रसे गर्दै वान राउन्ड पनि सकियो। अनि कति राउन्ड बुन्यो भनेर म हजुरहरूलाई फेरि देखाउने नै छु साथीहरू। गुन्द्रै देखिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो वान राउन्ड पनि सकिनु आँटिसक्यो। यो सकिसकेपछि चाहिँ हामी स्वेटरको बडीमा पकेट जोड्ने कार्यक्रम गर्नेछौँ साथीहरू। हाम्रो यो पकेट सकिसकेपछि चाहिँ त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पकेट कस्तो बन्छ भनेर। यो चाहिँ लास्ट राउन्ड हो। अब चाहिँ लास्टको राउन्डमा देख्नु होला। त्यसपछि चाहिँ हामी जोड्ने कार्यक्रम गर्नेछौँ। जोड्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू, एकदमै गाह्रो भएको थियो। यो चाहिँ सियोले जोड्नु पर्ने हुन्छ यो पकेट चाहिँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ बन्दैछ। एकदम छिटो बनाइरहेछु अहिले चाहिँ, किनभने कति लामो भिडियो बनाएको हौ मैले, त्यही भएर त साथीहरूले हेरिदिनुहुन्न त होइन। इन्ट्रेस्ट हुने मान्छेहरूले त हेरिहाल्नुहुन्छ, सिक्नुहुन्छ। एक दुई सयले हेर्दै पनि केही छैन मलाई। अनि एक दुई सयले हेरिदिनुहुन्छ अनि 30-35वटा लाइक हुन्छ त के गर्नु, मेरो जिन्दगी यस्तै छ। अनि यसरी डबल क्रसे भयो भने फेरि सिङ्गल क्रसेदेखि स्टार्ट गर्नुपर्ने हुन्छ है साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदमै राम्रो भइसकेको छ यो पकेट पनि। यो पकेट चाहिँ गिजिङ मिजिङ गिजिङ मिजिङ देख्छ, तर राउन्ड चाहिँ यसलाई मान्छ क्या, 1 राउन्ड 2 3 4 5 6 गरेर। यो फेरि एउटा लाइन बनाउनलाई यो पनि 2 राउन्ड नै बुन्नुपर्ने हुन्छ। 2 राउन्ड बुनिसकेपछि बल्ल 1 लाइन देखिन्छ क्या, यो एउटा लाइन देखिन्छ। मैले चाहिँ यो 16वटा राउन्डमा कम्प्लिट गरेको थिएँ। अनि अब चाहिँ हामी जोड्ने कार्यक्रम गर्छौँ स्वेटरमा। जोड्दा चाहिँ यसरी जोड्नुपर्ने हुन्छ, सियोले जोड्नुपर्ने हुन्छ, सियोमा धागो राख्नुपर्छ, त्यसपछि जोड्नुपर्ने हुन्छ। साइड साइडदेखि होइन, यताको साइडदेखि चाहिँ जोड्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यो स्वेटरको ब्याक साइडलाई चाहिँ उता पारेर यो फ्रन्ट साइडमा जोड्ने हो नि त यो पकेट। अनि ब्याक साइडलाई चाहिँ उता राखेर फ्रन्ट साइडमा यसरी जोड्नु होला, किनभने दुईवटै ग्र्याब हुन्छ क्या यो सुइयोले चाहिँ, त्यही भएर यसलाई यता राखेर यसरी जोड्नु होला साथीहरू। यसरी तलको 2 राउन्ड माथिबाट जोड्नुपर्छ, 2 राउन्ड अलिकति स्पेस राख्नु पऱ्यो नि त तल पनि, बोर्डरदेखि नै माथि जोड्ने होइन, 2 राउन्डलाई छाडेर 2 राउन्डको माथि हो त्यहाँदेखि जोड्नु होला साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी जोड्ने हो। अनि त्यसपछि सियोले जोड्ने हो। सियोले एकदम रिस उठाइदिन्छ क्या मलाई चाहिँ, जोड्ने बेला अति नै रिस उठिरहेको थियो कि मलाई। त्यसरी जोड्ने हो 1 राउन्ड चाहिँ। यसरी जोडिसकेपछि चाहिँ हाम्रो स्वेटर कम्प्लिट हुन्छ साथीहरू। यसरी जोड्ने हो। अब म चाहिँ जोडेर देखाउँदैछु हजुरहरूलाई। सियोमा धागो राखिसकेँ। धागो राखिसकेपछि चाहिँ यसरी भित्रपट्टिबाट यो धागोलाई भित्रपट्टि तानेर गाँठो पार्नुपर्छ लास्टमा चाहिँ। अहिले म बाहिरपट्टिबाटै यसरी जोड्दैछु। क्यामेरा पनि यहाँ घुँडामा अट्याउनु पर्छ नि त, अनि एकदमै ब्लर जस्तो देखिरहेछ। तर म हजुरहरूलाई एक्जाम्पल भनिदिइसकेको छु, हजुरहरूले चाहिँ राम्रो तरिकाले बुझिदिनुहुन्छ भन्ने म आशा गर्दछु साथीहरू। यसरी हेर्न सक्नुहुन्छ, म चाहिँ यसरी धागोलाई हल्का थोरै राख्दै स्वात्त उता नतान्नु होला, फेरि डबल काम गर्नुपर्ने हुन्छ। अनि यसरी तलपट्टिबाट यसरी फेरि धागो नै आउँदैन, धागो नै आउँदैन, यस्तो रिस उठिरहेछ मलाई रहेको थियो। यो पकेट जोड्ने बेला चाहिँ धागो नै आउँदैन। लास्टमा मैले दाँतले टोकेर निकाल्छु। मेरो सियो पनि बाङ्गिन्छ क्या साथीहरू, मेरो सियो पनि बाङ्गिन्छ, तर म त्यस्तै नै जोड्छु, बाङ्गे पनि म त्यसरी नै जोड्छु साथीहरू। अनि देख्न सक्नुहुन्छ हाम्रो अझै पनि पकेट जोड्ने कार्यक्रम नै हुँदैछ। यसरी म यहाँसम्म जोडिसकेँ। यसरी जोड्नु पर्ने हुन्छ तलपट्टिबाट यसरी राखेर, अनि सिलाएको जस्तो देखिन्न। मेसिनमा लाउँदा पनि हुन्छ, तर मेसिनमा चाहिँ धागो देख्छ क्या साथीहरू, त्यही भएर फेरि ह्यान्डमेड हो, हातले नै बनाइदिउँ न त भनेर मैले हातले नै जोडिरहेको हो। तर फुल बडी पनि हजुरहरूले हातले नै जोड्नु होला, सिङ्गल क्रसेबाट, सुल्टोबाट होइन, उल्टोबाट, कुममा चाहिँ सुल्टोबाट जोड्ने हो। अनि यो उसलाई चाहिँ पकेटलाई चाहिँ सियोले जोड्नु होला। म चाहिँ मेसिनमा लगाएँ किनभने मसँग धेरै टाइम पनि थिएन कि, त्यस कारणले। यसरी त्यहाँबाट सिलाएर यहाँ चुच्चोसम्म पुऱ्याउनु होला साथीहरू। लास्टमा भएन, अनि म चाहिँ दाँतले यसरी टोक्दै निकाल्दै टोक्दै निकाल्दै एकदम रिस उठिरहेको छ। हेर्न सक्नुहुन्छ मेरो अनुहार, घिनलाग्दो अनुहार। तर आफूले आफूलाई राम्रो भन्नुपर्छ भन्छन्। अनि यसरी चाहिँ पकेट बनाउनु पर्ने हुन्छ साथीहरू। पकेट बनाइसकेपछि चाहिँ फेरि दाँतले तान्छु मैले। कतिचोटि त दाँतले तानेरै बनाएँ कि मैले। अब त्यहाँदेखि चाहिँ सिधै यसरी सिलाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ सिलाएपछि कस्तो देखिन्छ भनेर। सिलाइसकेपछि चाहिँ म हजुरहरूलाई फेरि देखाउँछु लगाएर। हेर्न सक्नुहुन्छ एकदमै राम्रो स्टाइलिस बनिसकेको छ हाम्रो स्वेटर चाहिँ। हेर्न सक्नुहुन्छ मेरो कपाल कोरेकै छैन म अझै। अब चाहिँ लास्टमा देख्न सक्नुहुन्छ एकदमै राम्रो बनेको छ। यो भित्रपट्टिको कपडाले गर्दा यो गला चाहिँ अलि कस्तो कस्तो देख्यो, तर राम्रो देख्छ। म मेसिनमा लगाउन गएँ। यहाँ चाहिँ दिदीले सिलाउँदै हुनुहुन्छ। यसरी सुल्टोपट्टिबाट बराबर बनाउनु पर्छ बाउलालाई, अनि जोड्नीमा ठ्याक्कै बराबरीको हाफ हाफ, हाफ बडीतिर एकपट्टि अनि हाफ बडीतिर एकपट्टि बनाएर चाहिँ हामीले यसरी जोड्नु पर्ने हुन्छ। मेसिनमा पनि हजुरहरूले जोड्नुभयो भने यसरी नै जोड्नु होला साथीहरू। मैले चाहिँ एक्जाम्पल देखाइदिइसकेको छु कसरी जोड्नुपर्छ भनेर मेसिनमा पनि। तर हातले जोड्दा चाहिँ सुरुमा बाउलालाई जोइन गर्नु होला, त्यसपछि बाउलाको ठिक्क स्पेस राखेर बडीलाई जोइन गर्नु होला सुल्टोपट्टिबाट उल्टोपट्टिबाट, अनि बाउलालाई पनि सुल्टो उल्टोपट्टिबाटै जोइन गरेर त्यो बाउलाको जोर्नी र काखीको जोर्नी मिलाएर जोइन गर्नुभयो भने बाउलामा पनि एकदमै राम्रो बन्छ हातले जोड्दा पनि। म प्रायः हातले नै जोड्छु, तर यसपालि चाहिँ मसँग धेरै टाइम छैन क्या, त्यस कारणले हजुरहरूलाई यो स्वेटरहरू जोइन गरेको भिडियो पनि मैले राखेको छु, तर हजुरहरूले ध्यान नदिएर होला सायद। ठिक छ, हेर्नेहरूले हेरिदिनु भएकै छ होइन। अब चाहिँ यो काम नगर्नेहरूलाई त के इन्ट्रेस्ट लाग्छ र, जे पनि आफूले गर्दा त हो होइन। यसरी कम्प्लिट भइसकेपछि चाहिँ बाउलादेखि सिधै बडीसम्म फेरि लेन्थ मिलाएर बाउलाको बर्डर अनि बडीको बर्डर चाहिँ बराबर हुनुपर्छ, तलमाथि भयो भने फेरि राम्रो देखिन्न क्या। अस्ति त्यस्तो भएर दिदीलाई फेरि एकचोटि फिर्ता गरेर सिलाउन लगाएको थिएँ। अनि लास्टमा चाहिँ यस्तो देख्छ साथीहरू। म चाहिँ भिडियो बनाउन लागेँ, तर भिडियो बनाउँदा चाहिँ घाम पुरै गइसकेको थियो अनि राम्रो देखिनँ, फोटो पनि राम्रो देखिएन, त्यही माथि फोन पनि त्यही तरिकाको भयो। तर जे जस्तो भए पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। Bye bye.